नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-२३। राक्षसीहरू सीतालाई तर्साउँछन्। सीतालाई यस किसिमको कुरा सुनाएर राक्षसीहरूलाई एवं प्रकारसित अराइसकेपछि वानरहरूको मनमा भय उत्पन्न गराउने रावणले त्यहाँबाट प्रस्थान गर्यो। राक्षस राज रावण त्यहाँबाट निस्केर आफ्नो अन्तःपुरतिर लागेपछि डरलाग्दो अनुहार भएका राक्षसीहरू सीतानेर आए र बडो रिस देखाउँदै उनलाई अति कठोर वचन भन्न लागे। हे सीते, पुलस्त्यको कुलमा उत्पन्न भएकाहरूमध्ये सर्वश्रेष्ठ मनस्वी रावणकी स्वास्नी हुन पाएकोमा के तिमी आफ्नो अहोभाग्य सम्झन्नौ? यसपछि एक जटा नाम गरेकी राक्षसीले रिसले आँखा राता राता तोल्याएर सानो पेट भएकी सीतालाई सम्बोधन गरी भन्न लागि, छ प्रजापतिहरूमध्येका यी पुलस्त्य लोकमा प्रख्यात भएका चौथा प्रजापति हुन् र ब्रह्माका मानसपुत्र हुन्। यी पुलस्त्यका मानसपुत्र तेजस्वी महर्षि विश्रवा हुन्। यिनको तेज प्रजापतिहरूको बराबर थियो। हे ठुला ठुला आँखा भएकी सीते, शत्रुहरूको मनमा भय उत्पन्न गराउने यी रावण यिनै विश्रवाका छोरा हुन्। तिमी यो राक्षस राजकी स्वास्नी हुन योग्य छेउ। हे सर्वाङ्ग सुन्दरी सीते, मैले भनेको कुरा किन तिमीले मनले नखामेको? यसपछि हरिजटा नाम गरेकी राक्षसी भन्न लागि, बिरालोको जस्तो आँखा भएकी यो रिसले आफ्नो आँखा घुमाउँदै भन्न लागि, जसले 33 देवता र इन्द्रलाई समेत जितेका छन् र युद्धमा कहिल्यै पनि पीठ फर्काउन्नन्, यस्ता बलिया तथा पराक्रमी रावणकी स्वास्नी हुन तिमीले किन मन नगरेकी? यी महाबली राजा रावण आफ्ना स्वास्नीहरूमध्ये सबैभन्दा प्यारी, बडो आदरसँग राखिएकी अतिशय भाग्यवती मन्दोदरीलाई समेत छोडेर सदा तिम्रो साथमा रहनेछन्। हजारौं स्त्रीले भरिपूर्ण भएको र नाना प्रकारका रत्नले सुशोभित भइराखेको अन्तःपुरलाई छोडेर रावण तिमीनेर आउनेछन्। यसपछि विकटा नाम गरेकी अर्की राक्षसी भन्न लागि, डरलाग्दो पराक्रम भएका यी रावणले अनेक बाजी गन्धर्व, दानव तथा नागहरूलाई सङ्ग्राममा जितेका छन्। अहिले उनी आफै तिमीनेर आइराखेका छन्। हे अधम सीते, यस्ता समृद्धिशाली मनस्वी रावणकी स्वास्नी बन्न तिमीले किन मन नगरेकी? फेरि दुर्मुखा नाम गरेकी राक्षसी भन्न लागि, जसको डर मानेर सूर्य समेत आफ्नो तेज रोक्दछन्, वायु जोरसित चल्दैनन्, यस्ता रावणका हे ठुला ठुला आँखा भएकी सीते, तिमीले किन बस्न इच्छा नगरेकी? यी राक्षस राज यस्ता छन् कि यिनीदेखि डराएर रुखहरू फुलको वृष्टि गर्दछन्, पर्वतहरू पानी बगाउँछन् र यिनले इच्छा गरेको बेलामा बादलले पानी वर्षाउनै पर्दछ। भामिनी, यस्ता राज राजेश्वर रावणकी स्वास्नी बन्नपट्टि किन तिम्रो बुद्धि नगएको होला? हे भामिनी, तिम्रो भलो हुने तथा यथार्थ कुरा मैले भनेको हुँ। हे सुन्दरी, मैले भनेको कुरा मानिहाल, नत्र तिमी आफ्नो ज्यान बचाउन सक्ने छैनौ।